Good morning everyone. अहिले म जाँदैछु गुफा डाँडा। गुफा डाँडा चाहिँ म यता बौद्ध, जोरपाटी, थली, साखुको बाटो हुँदै यता जर्सिङ पौवा आइपुगेँ। जर्सिङ पौवा आइपुगेर चाहिँ यहाँ एकछिन ड्रोन उडाउँ भनेर यसो ठाउँ हेरेको। यहाँ चाहिँ फुटबल ग्राउन्ड रहेछ टक्क। अनि यहाँ चाहिँ अब म एकछिन ड्रोन उडाउँछु अनि त्यहाँबाट लाग्छु म मेरो गन्तव्यतिर। यता पछाडि छ जर्सिङ पौवा, यहाँबाट चाहिँ हामी नाङ्ले भारी मेलम्चीतिर जानुपर्ने हुन्छ। यता चाहिँ भोटेचौर, मिनिलाम। भ्यूको त कुरा नगरौँ, यस्तो दामी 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 देखिरहेको छ कि होइन। पिच बाटो चाहिँ सकेर पनि अफरोड सुरु भएको जस्तो लाग्यो। अब चाहिँ भने मेरो अफरोड सकिन आँटे जस्तो छ, बजार आइपुग्न आँट्यो। यहाँतिर त पुरै धान पाक्न लागेछ हौ। धान पाकेको देखेपछि चाहिँ कस्तो दसैँ दसैँ भाइब्स आउने के। मेलम्ची नगरपालिका वडा नम्बर 13 यहाँहरूलाई हार्दिक स्वागत छ अरे। अब चाहिँ भने यता स्वागत गरेको ठाउँतिरै जाऊँ न होइन। यता हो बाटो चाहिँ यसरी। अहिले चाहिँ भने म मेलम्ची बजार आइपुगेँ। अब यहाँबाट चाहिँ राइट साइड लाग्नुपर्ने हुन्छ, यहाँबाट ओह्रालो लाग्नुपर्ने हुन्छ। म्यापले त्यस्तो देखाइरहेको छ। तल देख्न सक्नुहुन्छ मेलम्ची। यहाँ चाहिँ रोक्न रोक्न मन लागेर म रोकिहाल्यो यहाँ बाटोनिर। यहाँ माथि स्कुल रहेछ, यहाँतिर पुरै अब चाहिँ धान पाक्न आँटिसकेछ। यस्तो छ ठाउँ दामी, तर हल्का गर्मी भइरहेछ। अब यहाँ त गर्मी नै होला, माथि माथि गएपछि अलिक शीतल होला। 21 मिनट भनेर देखाइरहेछ। अफरोडै भए पनि बाटो चाहिँ एकदमै दामी रहेछ, मजाले आइरहेको छु म। माथि चाहिँ कस्तो छ भन्ने कुरा चाहिँ गएपछि थाहा हुन्छ है। अब गोबराडा पनि कति टाइम लाग्ला?
अब राम्रो यहीँबाट त 10 मिनट पुग्छ, 5 मिनटमा। यहाँसम्म चाहिँ अलिक अप्ठ्यारो छ।
यति मात्र हो।
यति मात्र हो नराम्रो।
मिस्टेक बाटो आएको।
म कुन बाटो जानुपर्ने हो त?
उता नदीपट्टिबाट चाहिँ ठाडै जान पर्ने, उताको बाटो सिद्धियो। यहाँ अब निर्माण कार्यको काम पनि भइरहेको छ कि अगाडि, अब मेसिनहरू टिपरहरू
ए
राम्रै छ बाइकहरू त हुन्छ।
हजुर,
झन् माथि के गरी जाने त?
माथि झन् अप्ठ्यारो छ।
पानी पानी चाहिँ हिलो हिलो छ,
ए बाटो चाहिँ कहाँबाट हो र?
अर्को बाटो त तपाईँ त ऊ तलबाट फेरि उता जानु पर्छ, धेरै टाढो छ।
ए यो चाहिँ सर्टकट हो। म्यापले त यही बाटो देखायो नि, यही बाटो आएको त।
यहीँ हुन्छ भनेर बिस्तारै।
सक्यो सक्यो। बाइकको टायर त क्या एकैछिनमा हेभी भएर आएको के। ब्यागको हालत के भयो होला त, म त बिर्सेर ढ्याँ गरेर रहेछ यार। OMG fat तमाम।
अड्क्यो
अँ
जानु,
अड्किन्न
यो ढुङ्गाले अड्क्यो के दाइ?
कहाँ पुग्ने हजुर?
गुफा डाँडा जान लाग्दा
ए अब यहीँ हो,
यहीँ हो बाटो चाहिँ यस्तै हो।
यस्तै हो यहाँसम्म। यहाँ बाटो बनाउनु लागेको
ए
जानु।
टायर चिप्ल्यो तपाईँको?
अँ
भ्लग पनि गर्नुहुन्छ तपाईँले? कहाँ हो घर तपाईँको?
काभ्रे
कुन ठाउँमा?
रोसी।
एक्लै हिँड्नुभयो?
अँ
तपाईँ जहाँ पनि एक्लै हिँड्छ। तपाईँको युट्युब एकचोटि मैले हेरेँ जस्तो लाग्यो। जहाँ पनि जानलाई एक्लै मन पराउँछ भनेर थियो।
अँ तपाईँ चाहिँ यतैको हो र है?
अँ, मेरो घर यहीँ हो।
ए यहीँ हो?
अँ, मेरो नि उता काम थियो अनि आएको। खास तपाईँ यहाँ डाँडासम्मको लागि आउनुभएको?
ए हो
ठिक छ, नजिकै छ।
यहीँ हो, त्यहीँ पुग्छ होइन भाइ?
ए अँ, त्यहीँ पुग्छु।
गुफा डाँडा चाहिँ म आइपुगेँ। अनि यहाँ मैले एउटा दाइ भेटेको थिएँ अघि, उहाँ दाइले चाहिँ यो साइडबाट राम्रो देखिन्छ अरे भनेर म अलिक यतै कुनामा आइसकेँ आउन चाहिँ। तर अहिले बादलले पुरै छेकेको रहेछ। यो साइडबाट चाहिँ पुरै सिन्धुपाल्चोक चौतारा सबै देखिन्छ भन्नुभएको थियो, तर यहाँ छेकेर अहिले देखाएको छैन। अब एकछिनमा बादल हट्छ होला, बादल हटेपछि हेरौँला देख्यो भने। अनि चिल छ ठाउँ चाहिँ, बाइक चाहिँ जता पनि जान्छ यो डाँडातिर। ठाउँ त एकदमै राम्रो हो कि, अझ वान नाइट बस्ने गरी आयो भने चाहिँ सही हुने रहेछ। बिहान एकदमै दामी भ्यू देखिन्छ अरे। अहिले पनि के कमी त छैन, दामी नै देखिरहेको छ। यता देख्न सक्नुहुन्छ यहाँतिर चाहिँ होमस्टेहरू पनि रहेछ। मलाई थाहा थिएन यहाँतिर होमस्टेको व्यवस्था छ भनेर, होमस्टेहरू पनि रहेछ। अनि कति चाहिँ यहाँ क्याम्पिङ गर्न आउने रहेछ। क्याम्पिङ गर्न पनि एकदमै बेस्ट ठाउँ हो। काठमाडौँदेखि नजिकै रहेछ, जम्मा 65 किलोमिटर त हो नि भनेर बिहान आएर फर्किन्छु भनेर आएको। अनि अहिले चाहिँ म यसरी चिलमा बसिरहेको छु।
चाहिँ झाँक्रीको जस्तो लाग्यो, यस्तो रहेछ। बाइक चाहिँ त्यहाँ माथि राखेर आइरहेको छु म। ओ ढेङ्गो भन्नु ढेङ्गो नागला खारे छेङ्गो स्याची भन्नु स्याची नागला खारे स्याची। मरे हौ मरे म त गर्मीले हाइट। यो ठाउँ त्यस्तो गर्मी पनि होइन, त्यस्तो चिसो पनि होइन, एकदम ठिक्कको ठाउँ रहेछ। तर घाम लागेको बेला हल्का त फुलि नै हाल्छ है। अब यसरी हिँड्दा हिँड्दा काली मान्छे झन् काली हुन्छ। म फर्किन लागेको, अहिलेसम्म मैले एउटा मान्छे भेटेको छैन यहाँ। म 1-2 घन्टा बसेँ होला। अब चाहिँ भने म जान्छु। अहिले पानी पऱ्यो भने फेरि बर्बाद हुन्छ, चिप्लो बाटो त्यस्तै छ। त्यही भएर म चाहिँ चल्छु। हिलो यसरी लागिरहेछ।
अन्तिममा त्यही भएका थिएन।
सारी भेना अन्त हँ?
यो चाहिँ गुगल होइन को बिजे। प्लास्टिक भयो त ल।
फलेपछि झ्याप्पै फल्दो रहेछ क्या।
प्लास्टिक छाङ मोबा।
साङजिङ च्याकचिक हुँदैन थियो ल सबै जाने।
ताइचो ताइ 4 गते भइसक्यो।
राम्रो
टाउ
अहिले त
चुलामी आएर के दिए मुल्लुम?
त्यही
पारे के
तपाईँहरूले पनि पार्नुभयो?
पारे त छैन।
यसपालि त हालेन।
यसले अलि रक्सी चाहिँ होइन, यो खास फलफुलको रूपमा भनिन्छ भन्न चाहिँ, तर स्वास्थ्यको लागि अलि हानिकारक रहेछ।
तल छ नि हाम्रो ठुलो थुप्रो भयो।
हो?
रक्सी चाहिँ हानिकारक नै भन्छ भन्न चाहिँ होइन विज्ञहरूले, भए पनि यो चाहिँ अब अमिलो चिजहरू चाहिँ बातको रोगले त्यसले चाहिँ अलि असर पर्ने कि।
चक्लेट तपाईँलाई
ए
आलेसी चाल्नुले
चिन्ता भएर सुल्लुङ हाई
छोरी न त आलु छ चाहिँ लङ्गा निजेन न
लस्से लस्से ढोका पनि नसिन होले।
तल न तल
आला namsa chaklang bangba.
ngala काभ्रे रे आखे Kavre Kavre आखे
Karberi Kavre जिल्लाको काभ्रे हो नम्सा।
भर्खर 7 जना लडे।
भर्खर। ए ल गएको है त निजे जेजु ल थोजी थोजी ल जेजु ल ल दाइ ल।
ल आलु त थोची।
भर्खर 7 जना लड्यो रे, 9 जना पुग्नुपर्छ रे। फर्किसक्यो यता जर्सिङ पौवा आइपुग्न आँट्यो। यता छ जर्सिङ पौवा। अनि यहाँ चाहिँ पानी परेर नै यसरी भिजेर पनि रोकेर पनि यता रेनबो लागेछ, यता यस्तो भइरहेको रहेछ, त्यही भएर रोकेको म। त्यही हो गाइजहरू, अब आजको लागि यति नै गरौँ होला। अब हामी अर्को भ्लगमा भेटौँ है।